र एकदमै खुसी लाग्यो सर होइन, हजुरले साह्रै उच्च विचार राम्रो कुरा राख्नुभयो यो ठाउँमा र म पनि चाहिँ एकदम खुसी भएँ हजुरसँग। र म पनि तपाईँलाई हात मिलाउँछु है, हामी साथमा जानुपर्छ।
ल हस् धन्यवाद सर। हस् हुन्छ,
अब यो चाहिँ विकासका क्रममा हामी जे जस्तो भए पनि जुन ठाउँमा पनि हामी साथमा जानुपर्छ है, सँगै मिलेर। कहीँ केही समस्या आयो भने पनि है हजुरलाई हामीले साथ दिनेछौँ, हजुरले हामीलाई साथ दिएर हामी एउटै परिवार जस्तो भएर हामी जानुपर्छ सर।
पक्का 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 सर। हामीले जसै पनि के छ भने हामीले विकास गर्नुपर्छ, देश र गाउँ बनाउनुपर्छ।
पर्छ।
पहिला हामीले गाउँ बनाइयो भने अब अटोमेटिक बन्छ, देश बन्छ।
अब सबै सहरमा गएर पनि कहाँ हुन्छ सर होइन। अब यो गाउँै खाली भयो भने त अब तपाईँको सहर बजारमा गएर कहाँ गएर कृषि गर्ने, कहाँ गएर के गर्ने, एउटा खेल्ने ठाउँ त चाहियो।
हो,
भनेपछि भोलि हामीले ती सुविधाहरू यहाँ सामान्य सुविधा यहाँ ल्यायौँ भने फेरि यहीँ चाहिँ मान्छेहरू फर्केर यहाँ चाहिँ होइन अब यस्तो हावापानी छ स्वर्ग जस्तो, यो ठाउँ चाहिँ राम्रो हुन्छ। र हजुर एउटा जनप्रतिनिधि पनि हुनुभयो, धेरै राम्रो काम गर्नुभएको छ, इमान्दारी तरिकाले काम गर्नुभएको छ होइन। अब त्यो चाहिँ भ्रष्टाचारको तपाईँले भए पनि नाम लिनु रहन्छ, त्यो नि सबै ठुलो कुरा हो। र हजुरबाट अरूले पनि थोरै चाहिँ सिक्न पर्ने कुरा मैले देखेँ कि होइन, गाडी चलाउनु भएको, सेवा गर्नुभएको छ, आफ्नो टाइममा चाहिँ ओडामा आउनुभएको छ, जानुभएको छ, जनताका आवाज समस्याहरू बुझ्नुभएको छ। हामीले पनि सुनिन्छ नि कृषि सम्बन्धी काम गर्नुभएको छ, बाटोहरू बनेन कि भन्नुभएको छ, कहाँ पुग्न पर्छ भन्नुभएको छ। हजुरले यो पार्टी त्यो पार्टी पनि भन्नुभएको छैन, सबैलाई साथ दिनुभएको छ। यस्तै मान्छे चाहिँ समाजलाई चाहिएको। धेरै खुसी लाग्यो सर। हस् सर, धन्यवाद।
हस् हस्, धन्यवाद सर। हस्।